नमस्कार दर्शकवृन्द, सदाझै कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार यसै समयमा र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। नेपालको शिक्षा क्षेत्र सुधारको बहसका लागि यो कार्यक्रम निरन्तर छ। विद्यालय शिक्षा, शिक्षा मन्त्रालय विभाग, क्षेत्रीय शिक्षा निर्देशनालय, जिल्ला शिक्षा कार्यालय र स्रोत केन्द्रहरूको लामो संयन्त्रमा जेलिएको थियो। नेपालको संविधानले विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई दिएपछि विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्।
काम भएनन्, कुरा धेरै भयो, अब कुरा होइन कामबाट त्यसलाई अलिकति त्यो कामको पनि अहिले नीति निर्माणमा पनि अलि सजिलो पनि भएको छ। संघीयतामा समान वितरण, समान काम, सबै हिसाबले चाहिँ यो कार्यान्वयन गर्ने हिसाबले हुँदाखेरि अब हामीलाई सजिलो पनि भएको छ।
अब स्कुलमा म्यानेजर राख्नु, उसले के भन्छ भने यो विद्यालयमा अहिले प्राविमा बाल शिक्षादेखि मावि तहसँगको क्लास वाइज उसले भन्छ, विद्यार्थी सङ्ख्या भन्छ, त्यसको चाहिँ क्याचमेन्ट एरियाको सर्वे गर्छ, सबै गर्छ, तथ्याङ्क निकाल्छ। त्यहाँ स्कुल जाने उमेरका संस्थागत विद्यालय गएकालाई यो अपर्च्युनिटी दिन्छु र यता तान्छु भन्छ, के के गर्छ त्यसले। त्यसलाई 2-3 महिनाको समय दिएपछि उसले टक्क प्रपोजल बनाउँछ र मलाई तलब यति दे, म यो विद्यालयलाई यहाँ पुर्याउँछु, आज 600 विद्यार्थी छन् 1200 पुर्याउँछु, आज संस्थागत विद्यालयमा गएको यत्रो खर्च यता तान्छु, अनि उसले त्यो प्रस्तुत गर्छ, अनि म्यानेजमेन्ट कमिटी राजी हुन्छ।
धेरैले के कुरा गर्छन् भने अब तपाईँहरूको स्थानीय तहमा शिक्षा पनि आयो, सबै आयो, तपाईँहरूले केही गर्नुपर्छ। हो, हामीले गर्नुपर्छ। तर के छ भने अहिले संविधानमा त व्यवस्था गरे कुलो काटेर तल ल्याउनु पर्ने, कुलै बनाइदिएको छैन।
हामी अब यो चाहिँ शिक्षा कसरी लैजाने यसको बारेमा पनि छलफलमै छौँ, नीति निर्मातामै छौँ। शिक्षाको क्षेत्र सम्हाल्ने भन्ने कुरा अहिले चाहिँ अब अधिकृत कोही आउनु भएको छैन।
संविधानको अनुसूची 8 लाई हेर्दाखेरि त्यहाँ 22वटा अधिकारहरू चाहिँ संविधानमा स्थानीय सरकारले उपभोग गर्नका लागि लेखिएको छ, व्यवस्था छ। तर अहिले हामी एउटा अन्यलको स्थितिमा छौँ। 22वटा संविधानमा लेखिएका अधिकारहरूको उपयोग कसरी हुन्छ, कानुन कुन ढङ्गले बन्छ, यो कुरामा नै हामी दुविधाग्रस्त छौँ।
www.edukhabar.com, edukhabar.com।
आसपासकै गाउँ नगरपालिकाले विद्यालय शिक्षा हेर्ने कार्य समयानुकूल र प्रभावकारी कदम भएको विश्वास धेरैले लिएका छन्। अब माथि माथि देखाएर उम्कने अवस्था रहने छैन। जनप्रतिनिधिहरूलाई पनि आफ्नो क्षेत्रका विद्यालयहरू उत्कृष्ट बनाउनु पर्ने दबाब रहनेछ। आजको कार्यक्रममा हामीले कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन र शिक्षाविद प्राध्यापक डाक्टर राजेन्द्रध्वज जोशीसँग कुराकानी गरेका छौँ। राजेन्द्रध्वज जोशी स्थानीय सरकारले विद्यालय शिक्षाको राम्रो व्यवस्थापन गर्न सक्ने कुराको वकालत गर्दै आउनुभएको छ। मेयर महर्जनको शिक्षण पेसामा लामो संलग्नता थियो। कीर्तिपुर नगरपालिकाले शैक्षिक सुधारका लागि केही गतिविधिहरू पनि सुरु गरिसकेको छ। अब प्रस्तुत छ कीर्तिपुर नगरपालिकाका प्रमुखको कार्यकक्षामा छायाङ्कन गरिएको कुराकानीको यो सम्पादित अंश।
यहाँले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा व्यवस्थापन समितिलाई अधिकार सम्पन्न बनाउने कुरा गर्नुभएको थियो। अहिले कीर्तिपुर नगरपालिकाले कस्तो योजनाहरू, कस्ता तयारी गरिराखेको छ विद्यालय सुधारको लागि?
कीर्तिपुर नगरपालिकाले बहुतै चासोपूर्वक चाहिँ सामुदायिक विद्यालयहरूको गुणस्तरीय वृद्धिमा आफूलाई चाहिँ अहिलेदेखि नै समय त्यसमा दिएर ध्यान दिइरहेको अवस्था र त्यसैको उसले हामीले यो शिक्षा समिति, नगर स्तरीय शिक्षा समिति बनाइसकेका छौँ र त्यसै मार्फत हामीले अब आउने कार्तिक 18 गते एउटा विचार गोष्ठी, एउटा गोष्ठी कार्यक्रम गर्दैछौँ, जहाँ चाहिँ यहाँका कीर्तिपुरमा अलिकति राम्रा विद्यालयहरूले आफ्ना चाहिँ प्र्याक्टिसहरू त्यहाँ सुनाउनेछन्, अन्य विद्यालयहरूले त्यसबारेमा छलफल गर्नेछन्। त्यसअनुसार हामीले जाने कार्यक्रम राखेका छौँ। र अर्को कुरो हामीले यही महिनाभित्र विभिन्न विद्यालयहरूमा कम्प्युटर वितरण गर्ने, ताकि चाहिँ सामुदायिक विद्यालयहरूमा पनि सानै क्लासदेखि नै कम्प्युटर शिक्षालाई अहिले जुन खालको एउटा इन्फर्मेसन टेक्नोलोजीको युग भएको छ, त्यहाँका विद्यार्थीहरूले पनि त्यो कम्प्युटर चाहिँ चलाउन सकोस् भन्ने खालको हेतुले नगरपालिकाबाट हामी वितरण गर्दैछौँ। र त्यसबाहेक पनि यस क्षेत्रका विद्यालयहरूमा चाहिँ यो प्राविधिक विषयहरू पनि राख्ने गरी सिद्धिभित्तिले जुन अहिले विभिन्न यो 400 घन्टे, 500 घन्टे, 600 घन्टे खालको यो प्राविधिक जुन शिक्षाहरू अहिले यो इन्स्टिच्युटहरू मार्फत दिने गरेको छ, त्यसलाई पनि विद्यालय मार्फत पनि हामी त्यसलाई सञ्चालन गर्नका लागि हाम्रो चाहिँ एक्सर्साइज चाहिँ सुरु भइरहेको अवस्था छ। र त्यसको लागि संविधानले पनि अब स्थानीय स्तरमा स्थानीय तहले चाहिँ एउटा शिक्षाको ऐन कानुन बनाउन सक्ने जुन खालको त्यो योजना हामीलाई अधिकार दिएको छ, त्यही अधिकारलाई चाहिँ हामीले सदुपयोग गर्दै त्यतातर्फ जानको लागि हामी अहिले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। अहिले
यहाँले भन्नुभएका कुराहरू त एक किसिमको निरन्तर भइराख्ने कुराहरू जस्तै भयो, तर अब जुन संविधानले दिएको अधिकार अनुसार काम गर्न त अब शिक्षा नीति बनाएरै त्यसको नियमावली अनुसारै अघि बढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के काम भइराखेको छ?
धेरै सो अधिकारहरू चाहिँ पहिला हाम्रो संविधानमा के उल्लेख थियो भने त्यो प्रदेश सरकार भइसकेपछि यसो गर्ने उसो गर्ने भन्ने कुराहरू मात्रै धेरै थिए होइन। त्यसो हुँदाखेरि त्यसमा अलिकति अझै पनि त्यति धेरै स्पष्ट हामी आफै पनि चाहिँ भइसकेको छैन। जे जस्तो भए पनि अहिले हामीले त्यो नहुँदासम्म यो शिक्षा ऐनलाई नै हामीले अगाडि राखेर जाने हो। त्यसो हुँदाखेरि हामीले नगर स्तरीयमा मलाई लाग्छ त्यति धेरै ठुला कुराहरू हामीले गर्न सक्दैनौँ भन्ने हामीलाई चाहिँ अहिले लागेको छ। र त्यसै गरी हामीले यो स्थानीय पाठ्यक्रम पनि राख्न सक्ने भन्ने जुन छ, त्यही अनुसार हाम्रो चाहिँ शिक्षा नीतिमा जुन यहाँको चाहिँ स्थानीय पाठ्यक्रम र स्थानीय यो कल्चरलाई पनि, कीर्तिपुर भनेको एउटा छुट्टै एउटा कल्चरले पनि चिनिएको ठाउँ हो। त्यसो हुँदाखेरि हामीले विभिन्न यहाँका चाहिँ त्यो सांस्कृतिक बाजाहरूको बारेमा हुनसक्छ, सांस्कृतिक ठाउँहरूको रूपमा हुनसक्छ होइन, त्यसलाई पनि एउटा हामी पठन पाठनमा लाने किसिमको हामीले चाहिँ त्यो वातावरण चाहिँ तयार गरिरहेछौँ।
म जोशी सरसँग जान्न चाहन्छु, वास्तवमा संविधानले दिएको कस्तो अधिकार हो र स्थानीय सरकारले के के गर्न सकिन्छ अहिलेकै परिस्थितिमा पनि, र अब स्थानीय सरकारले नेपालको विद्यालय शिक्षा सुधारका लागि गर्न थाल्नुपर्ने कुराहरू के के हुन सक्छन्?
उहाँले जे कुरा अहिले गर्नुभयो नि, अरू ठाउँमा सायद कुरै मात्र धेरै भएको होला, उहाँ कुराभन्दा पनि काममा सिधा जानुभयो। नियम ऐन चाहिने त ठिकै हो, नियम ऐनलाई नपर्खिकन काम सुरु गर्नुभयो। अहिले चाहिँ नियम ऐन पहिले बनाऊ अनि पछि काम गरौँ भन्थे होला भने उहाँ सिधा काममा लाग्नुभयो। पहिलो स्टेप भनेको नियम कानुनको कुरामा नगरिकन अब अभिभावक र विद्यालय व्यवस्थापन समिति र नगरपालिका मिलेर एक हिसाबले छलफल गर्नु पर्यो। प्रत्येक सामुदायिक विद्यालयमा के चिज भएन त, अभिभावकको आकाङ्क्षा के हो, विद्यालयले दिन सक्ने के हो। विद्यालय त अभिभावकको आकाङ्क्षा पुरा गर्नलाई ल्याएको, कसैलाई जागिर खुवाउनलाई त ल्याएकै होइन त्यो। त्यसकारण विद्यार्थीको अभिभावक आकाङ्क्षा पुरा गर्नको निम्ति विद्यालयले योजना बनाउनु पर्यो। मलाई लागेको चाहिँ नि अब मेयर साहबले त सबै विद्यालय ल्याएर एक ठाउँमा सुरुको निम्ति त्यस्तै गर्ने हो, साधारण खालको सभाहरू अन्तर्क्रियाहरू गर्ने हो। मलाई लाग्छ पछि गएर गर्नुपर्ने भने प्रत्येक विद्यालयमा गएर अभिभावक र शिक्षक र नगरपालिका बसेर आकाङ्क्षा के हो, हुनुपर्ने के हो, त्यो किन भएन भनेर चाहिँ छलफल गर्ने। ल मलाई लाग्छ छलफल गरेर मात्र टुङ्गो लाग्छ। सबभन्दा गर्नुपर्ने के हो भन्दाखेरि 3-4 वटा लक्ष्य चाहिँ राख्नुपर्छ। यो गर्ने भनेर एक वर्षमा यो गर्ने, 6 महिनामा यो गर्ने, 3 महिनामा यो गर्ने। एक वर्षको लक्ष्य राख्यो भने एक वर्ष कुरेर भएन भनेर त केही फाइदा भएन। अब जति सकिन्छ एक महिनामा, 3 हप्तामा एउटा चाहिँ बेन्चमार्कहरू राखेर जाने हो भने पहिलो खुड्किलामा केही चिज विद्यालयले विद्यार्थीलाई गरिदियो भने नि विश्वास आउँछ। कुराको भरमा त विश्वास आउँदैन, प्रुफ चाहियो। त्यसकारण मलाई लागेको प्रत्येक विद्यालयमा गएर नगरपालिकाको इनिसिएटिभमा, अब नगरपालिकामा शिक्षक कर्मचारी पनि आइसके, प्रत्येक विद्यालय सुधार्ने योजना धेरै कुरा लेख्नु हुँदैन, त्यसमा असम्भव कुराहरू गऱ्यो भने हुँदैन, सानो सानो कुराहरू गर्ने नि। अब उदाहरणको लागि अब कक्षा भयो कि भएन हेर्ने त्यो चलन छैन। कक्षा भयो कि भएन हेऱ्यो भने कतिपय ठाउँमा त हामीलाई निगरानी गऱ्यो भनेर टिचर रिसाउने पनि बेला आउँछ। अब सरले आफ्नो विद्यालयमा त निगरानी नगरेको त दिनै हुँदैन, एउटा निगरानी गर्ने रुटिन राखिदियो। अलि सानो एउटा चर्बी फोहोर छ भने यो चर्बी सफा गर्ने भन्यो होइन, अथवा कुनै ठाउँमा चाहिँ मर्मत नभए मर्मत गर्ने भन्यो। मलाई लाग्छ यस्तो सिम्पल खालको केही टार्गेटहरू राख्यो भने सबभन्दा अहिले सामुदायिक विद्यालयको समस्या भने क्लास भएन, क्लासै नभएसम्म त अरू के सुधार्ने।
त्यसकारण मेयर साहब मलाई के लाग्छ भने तुरन्त ऐन नियम बनाउने भने हतारिएर जे पायो त्यो बनाएर भएन। राम्रोसँग विद्यालय व्यवस्थापन समिति अभिभावकहरूसँग कुरा गरेर, शिक्षकहरूसँग कुरा गरेर के गर्यो भने योभन्दा राम्रो सञ्चालन हुन्छ भन्ने एउटा खाका कोरेर राम्रो मन्थन गरेर एउटा बनाउने, ऐन पनि बनाउने, नियम पनि बनाउने, त्यो बाटोमा चाहिँ जानुपर्छ होला। त्यो गरेन भने चाहिँ चेन्जेसहरू दिगो नहुन सक्छ।
प्रोफेसर जोशीले भन्नुभयो जस्तो ठुलो, धेरै ठुलो संरचनाले काम गरिरहेको अवस्थामा पनि विद्यालयहरू राम्रा हुन सकेका छैनन्। यहाँको मनमा कस्तो योजनाहरू आइराखेको छ, अब कसरी अघि बढ्ने?
मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, यो व्यवस्थापन समितिलाई सशक्त बनाउने हो। यो कुनै नगरपालिकालाई सशक्त बनाएर कुनै ठाउँको स्कुल चाहिँ राम्रो हुँदैन। त्यहीँको विद्यालयको व्यवस्थापन समितिलाई सशक्त बनाउने हो र त्यसमार्फत चाहिँ त्यो प्रधानाध्यापकलाई उसको अन्दरमा राख्ने र प्रधानाध्यापकको अन्दरमा अर्को चाहिँ त्यहाँका शिक्षक र कर्मचारीहरूको व्यवस्थापन त्यसरी चाहिँ गर्न सकियो भने एउटा चाहिँ जवाफदेहिता पनि हुने र उसले आफैले केही कारवाही गर्नु पर्यो भने गर्न सकिने खालको जुन वातावरण छ नि, यो रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम मलाई लाग्छ नेपालमा धेरै यो लागु नै छैन भने पनि हुन्छ कि। त्यो राम्रो काम गर्नेलाई पनि रिवार्ड गर्नु नसकिने र जसले चाहिँ झुरेस्ट काम गरेको छ उसलाई पनि पनिसमेन्ट गर्न नसकिने अवस्था जुन खालको छ त्यसलाई चाहिँ निमित्यान्न पार्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यति गर्न सक्यो भने अब रिसोर्सको हिसाबले भन्ने हो भने म अझै पनि भन्छु, धेरै निजी स्कुलहरूभन्दा ह्युमन रिसोर्सको हिसाबले त गभर्मेन्ट स्कुल त धेरै माथि नै छन्, किनकि त्योभन्दा बाहेककोले त्यहाँ पढाउने पाउँदैन। कहीँ कहीँ अब बाहिरतिर चाहिँ खेताले शिक्षकहरू छन् भन्ने कुरो त्यो अर्कै हो। तर स्ट्रक्चर यो फिजिकल फेसिलिटिजको हिसाबले भन्ने हो भने पनि सामुदायिक स्कुलमा जति चाहिँ यो निजी स्कुलहरूमा कुनै कुनै ए वर्गमा बी वर्गमा अलि होला, तर धेरै जसो निजी स्कुलहरूमा त फिजिकल फेसिलिटी पनि छैनन् नि।
एउटा स्पष्ट भिन्नता देखिन्छ। जनसेवामा व्यवस्थापन समितिको पकड र व्यवस्थापन समिति र टिचर टिमबीच राम्रो सहकार्य छ। अब यता बाघभैरवमा हेड टिचर टिचर टिम नै हाबी भएको र व्यवस्थापन समिति चाहिँ आफ्नो अनुकूलको मान्छे ल्याएको भनिन्छ, जसले गर्दा विद्यार्थी घट्दै गएको, भएका विद्यार्थी पनि निकाल्दै ल्याएको अवस्था यहाँले त त्यो टटकारो उदाहरणै देखिराख्नु भएको पनि छ।
एकदम।
अब यस्ता कुरालाई कसरी प्रभावकारी बनाउनु?
अब ती कुराहरूलाई हामीले अब बिस्तारै चाहिँ सच्याउँदै जानुपर्छ। जस्तो अब एकैचोटि हामी हस्तक्षेप, हामीले अस्ति पनि त्यो विद्यालयका प्रधानाध्यापकहरूले बोलाएर कुरा गऱ्यौँ, त्यसमा हामी सुरुमै हस्तक्षेप चाहिँ हामी गर्दैनौँ, तपाईँहरू आफै सुधार्नुहोस्, सुधार्न सकिएन भने त्यहाँ चाहिँ हाम्रो इन्टरफेयरको आवश्यकता हुन्छ, हामी गर्छौँ। त्यसो गर्दाखेरि हामीले अब अप्रिय निर्णयहरू पनि हामी गर्छौँ, ती कुराहरू हामीले गरेका छौँ। जस्तो अब त्यसको अब कुन चाहिँ उचित छ भन्ने कुरोतिर जानुपर्छ, त्यो रिजल्टले के देखाइरहेको छैन। जहाँ एउटा युनिटी छ व्यवस्थापन समितिको बिचमा, शिक्षकहरूको बिचमा र विद्यार्थीहरूको बिचमा युनिटी छ, त्यो चाहिँ राम्रो भएको देखिन्छ। अब जहाँ चाहिँ अब यहाँ कतिपय चाहिँ अब हेडमास्टरहरू पनि अब विभिन्न पोलिटिकल्ली एफिलिएसन छ र त्यही अनुसार चाहिँ त्यो स्कुललाई पनि दोहोऱ्याउन खोज्यो भने डेफिनेटली त्यहाँ चाहिँ ती विद्यालयहरू चाहिँ राम्रो हुन सक्दैन।
म अब प्रोफेसर जोशीसँग जान्न चाहन्छु, अब नेपालमा चाहिँ ठुलो सङ्ख्यामा कमजोर विद्यालयहरू देखिराखेको र बालबालिकाले राम्रो शिक्षा पाउन नसकेको अवस्थामा चाहिँ अब एक किसिमको यो पुनर्संरचना कसरी गर्नु पर्ला?
सबै स्कुलमा अभिभावकलाई राखेर, शिक्षक राखेर, नगरपालिका साथी बसेर एउटा लक्ष्य राख्नु पर्यो, यहाँसम्म पुग्ने भन्ने समयअनुसार अवधि तोकिएको, अनि त्यो अनुसार भएन भने त अनि हेड सरले त बोल्नै पर्यो, व्यवस्थापन समिति भयो, व्यवस्थापन समितिले उत्तरदायी जवाबदेही हुनै पर्यो। अहिलेसम्म कसले के गर्यो भनेर सोधिँदैन, यो ठाउँमा सोधिँदै सोधिँदैन। म पनि अब स्कुलमा नगरे पनि क्याम्पसमा पढायो, क्याम्पस चिफ भएँ, दिनु कसैले पनि कहिले सोधेन तिमीले कसरी काम गर्यो भने। फोन आउने भनेकै फलानालाई सर्भ गरिदिने, फलानालाई भर्ना गर्ने भए अर्को त आउँदैन फोन, मेयर साहबलाई पनि त्यही आउने हो। त्यसकारण त्यो नगरिसकेपछि मेयर साहबलाई अब काम नगरेको हेड सरलाई त राखिराख्नु त मिलेन नि उहाँले। होइन म केही पनि गर्न सक्दिनँ, शिक्षा ऐन नियमले यस्तो छ भने त उहाँले अब त्यही भन्नलाई तपाईँलाई राखेको हो र मेयर साहब, त्यो त अरूले पनि त्यही भन्थ्यो भन्दाखेरि उहाँले त चेन्ज गर्नुपर्ने हुन्छ। त्यस कारण मलाई के लाग्छ भने अहिले 1-2 महिना 3-4 महिना चाहिँ त्यही सुरु गर्दै जानु पर्यो, भएको नियम ऐन अनुसार भएन भने त पछि उहाँले राम्रो काम नगर्ने शिक्षकलाई त हेड सरलाई त हटाउन सक्नु पर्यो।
हटाएर अर्को ठाउँमा पठाउन नसके पनि विद्यालयमा राम्रो अर्कोलाई हेड सर दिन सकिन्छ। कीर्तिपुर नगरपालिका भएका राम्रा मान्छेलाई हेड सर दिन सकिन्छ। अब हेड सर चाहिँ राम्रा हेड सर भइदिएन अहिले। हेड सर भने राम्रा नभएको पनि होइन, राम्रा सर नभएको पनि होइन, राम्रा सरलाई दिएको भए फेरि काम गरेर हेड सर हुने धेरै मान्छे निक्लिन्छ होइन। अहिले त उत्साहित नभएर नभयो। त्यसकारण मलाई लाग्छ यो गर्दा गर्दै मिन टाइम यहाँले उठाउनु भएको प्रश्नमा अब कसरी गर्ने त सबै विद्यालय, मैले बुझेको केही हो, सबैलाई मौका दिएर काम गर्न थाल्ने, तर काम नगरेकालाई कुनै न कुनै किसिमको चाहिँ नसिहत दिने, काम गर्ने वातावरण सिर्जना गर्ने, काम गर्नेलाई पुरस्कृत त मेयर साहबले गर्छु त्यही गर्नु, त्यो गर्नलाई नियम र ऐन संशोधन नगरिकन अहिले मिल्दैन। अब त्यो त अब लामो कुरो भयो। पहिलो कुरा अब सरकारी शिक्षक सबै भएपछि के गर्ने, विद्यालय सामुदायिक हो, शिक्षक चाहिँ सरकारी हो, त्यो भनेकै मिलेन नि एक हिसाबले।
सरकारी मिलेन।
त्यसकारण अब त्यो कहिलेसम्म त्यो शिक्षक सरकारी भइराख्ने, सरकारी भनेको पनि काम गरे पनि नपरे पनि खान पाउने स्थायी भन्ने संसारमै हुँदैन। त्यस्तो जागिर, त्यो जागिरको परिभाषै फेर्नु पर्यो, त्यो ऐनको कुरो हो।
अहिले त्यो द्वन्द्व चाहिँ कीर्तिपुरमा मात्रै होइन, चारैतिर देखिएको छ। अब स्थानीय सरकारहरूले कसरी अहिलेकै परिस्थितिमा पनि आफ्नो भूमिका स्पष्ट पार्दै जाने होला? जिल्ला शिक्षा कार्यालयसँग कस्ता कुरामा कसरी समन्वय गर्ने होला?
अब यसमा मलाई लाग्छ यो पुरै समायोजन नभएसम्म केही समय चाहिँ लाग्छ भन्ने छ। जस्तो अब शिक्षाबाट अब कीर्तिपुर नगरपालिकामा एकजना उपसचिव र अर्को दुईजना हाम्रो अधिकृत लेभलको चाहिँ आइरहनु भएको छ, यो आरपी र विद्यालय निरीक्षक सहित आउनु भएको छ। अब उहाँहरूको काम अहिले यो जिल्ला शिक्षाको र उनीहरूको बिचमा यो विद्यालयको बिचमा त्यसलाई कोअर्डिनेसन गराउने मात्रै काम अहिले भइरहेको छ। त्यो कामलाई बिचमा बसेर उताको काम यता आउने एउटा दूतको जस्तो काम चाहिँ भइरहेको छ। वास्तवमा त्यो सामुदायिक विद्यालयलाई यो हाम्रो चाहिँ स्थानीय सरकारभित्र हो, हाम्रो अधीनमा चल्नुपर्छ भन्ने खालको त्यसमा हामी चाहिँ जाने अहिले सकिरहेको अवस्था चाहिँ छैन। त्यो फिलिङ हामी आफैले पनि गर्न नसकेको हो कि अथवा चाहिँ विद्यालयका हेडमास्टरहरूले पनि त्यो गरिरहेको अहिले अवस्था चाहिँ छैन। त्यहाँ अलिकति त्यो ग्याप चाहिँ छ। अरू उहाँ जो कर्मचारीहरू आउनु भएको छ उहाँहरू आफै पनि अब एक खालको अलमलमा चाहिँ परिरहेको जस्तो अहिले देखिएको छ। त्यो अलिकति मेरो विचारमा अझै 2-3 महिना त्यो समायोजन नहुँदासम्म त्यस्तो लाग्छ कि भन्ने मलाई लाग्छ।
प्रोफेसर जोशीज्यू, वास्तवमा यो टाइपको द्वन्द्व, यो अलमल, यी सबै कुराले चाहिँ यही कर्मचारी शिक्षककै द्वन्द्वमा विद्यालय शिक्षा रुमल्लिराखेको जस्तो देखिन्छ। यसको वास्तविक निकास कस्तो होला?
मलाई लाग्छ परिवर्तन भनेको जुनसुकै पनि गाह्रै हुन्छ। परिवर्तन भनेपछि तानातानी हुन्छ। अहिलेको जे व्यवस्था छ त्यो कसैलाई लाभै दिइरहेको छ, त्यस कारण त्यो परिवर्तन गर्न त चाहँदैन। त्यस कारण परिवर्तनको पक्षधर पनि छन् यहाँ, परिवर्तनको विरोधी पनि छन्। अब संविधान आयो त परिवर्तनकारी शक्तिको बाहुल्य भएर आयो, तर त्यसभित्र त परिवर्तनको विरोधीहरू धेरै छन्। र अहिले साँच्चै भन्ने हो भने धेरै पुराना किसिमका मान्छेहरूले पुरानै सिस्टमै ठिक छ, यो सिस्टम चाहिँ फेल खान्छ 1-2 वर्षमा पुरानैमा फर्किन्छ भनेर पर्खिरहेको हुनाले त्यहाँबाट सहयोग आउनु त सम्भावना छैन नि। मलाई लाग्छ यस्तो कुरो भनेको त जस अधिकारवालाले आफ्नो अधिकार स्थापित गराउन नखोजेसम्म त्यो अधिकार कहिले पनि आउँदैन। विद्यालयको धेरै अधिकार छन्, त्यो दिएन नि, किनभने चाहिँ त्यो स्थापितै गर्न दिएन, त्यो त लडेरै लिनुपर्छ जस्तो लाग्छ। अब विद्यालय व्यवस्थापन समितिको लड्ने हक हित कमजोर छ भने अब जनप्रतिनिधिको त जति पनि छ। मलाई लाग्छ संविधानबाट आएको अधिकारलाई नियमले, सर्कुलरले, निर्देशिकाले काट्न सक्दैन। त्यसकारण मलाई लागेको थियो एक वर्षसम्म यो हुने ऊ हुने भने के भन्दाखेरि सरको यो कीर्तिपुर नगरपालिकाको ऐन र नियम छाप लागेर लागू भयो भनेपछि त्यो जान्छ, गर्नै सक्दैन, किन त्यो भनेको त काटियो। त्यसबाहेक अहिले आएको कर्मचारी भनेको त यहाँ कर्मचारी हो, त्यो दोभाषी भनेर हामीले मान्नै हुँदैन सर। हराउन थाल्ने, यो काम गरेर आउने, ऊ काम गराउन आउने, जिल्ला शिक्षा कार्यालयको त हैसियतै छैन नि, एउटा कोअर्डिनेटिङ मेकानिजम हो त्यहाँ अधिकार। त्यसकारण जति छिटो नगरपालिकाले गाउँपालिकाले लियो त्यति छिटो त्यो हट्छ। यो त एसर्ट गरेर जाने जस्तो मलाई लाग्छ।
एउटा नगरपालिका क्षेत्रभित्र त धेरै कामहरू हुन्छन्, शिक्षा त एउटा क्षेत्र मात्रै हो, तर हामीले हेर्दाखेरि चाहिँ शिक्षा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यहाँको विश्लेषणमा चाहिँ शिक्षा सुधार्नु किन आवश्यक छ र शिक्षा नै अरू विकास प्रक्रियाको पनि मेरुदण्ड हो भन्ने मान्यता राख्न मिल्छ कि मिल्दैन?
डेफिनेटली मलाई लाग्छ शिक्षाको विकास बिना अरू विकास भनेको त्यो सस्टेनेबल हुनै सक्दैन। सबभन्दा मुख्य कुरो त शिक्षा हो नि। शिक्षा परिवर्तन ल्याउने, सबै कुरो गर्ने, इन्भेन्सनका कुराहरूदेखि लिएर त्यो सबै शिक्षा हो, त्यो चाहे त्यो औपचारिक शिक्षा होस् अथवा चाहिँ अनौपचारिक शिक्षा होस्, होइन। त्यसैले अब मान्छेहरूको एउटा धारणा कस्तो छ भने अब शिक्षाको लगानी भनेको फेरि तुरुन्तै रिटर्न चाहिँ नहुने। मान्छेहरू अब नेपालको परिवेश हेर्ने हो भने मान्छेहरूले कुनै पनि तुरुन्तै जे काम गरे पनि त्यसको रिजल्ट चाहिँ तुरुन्तै आओस् भन्ने खालको हाम्रो यो नेपालीहरूको चाहना छ। र त्यसो हुँदा अब शिक्षाको लगानी भनेको कम्ती मूल्य 12-13 वर्ष लगानी पर्ने अथवा 15-20 वर्ष राज्यले हेर्ने हो भने त मेरो विचारमा 20-25 वर्ष लगानी गरेपछि बल्ल त्यसको चाहिँ आउटपुटहरू निस्किन्छ, होइन। त्यसो हुँदाखेरि अब शिक्षामा चाहिँ जबसम्म हामीले राम्रोसँग चाहिँ त्यो लगानी गरिँदैन त्यो देशको मलाई लाग्छ विश्वको इतिहास हेर्ने हो भने पनि शिक्षाको बिना कहीँ एउटा दुईवटा चाहिँ अलिकति रेमिटेन्सलाई धानेको देशहरू होला, होइन, नभए शिक्षा बिना त मेरो विचारमा छँदै छैन।
अब यो शिक्षाकै विषयलाई लिएर स्थानीय सरकारहरूमाथि एक किसिमको आलोचना र शिक्षाका कर्मचारीहरूले चाहिँ अब यदि सङ्घीयता फेल हुन्छ भने स्थानीय सरकारकै कारणले हुन्छ भने जस्तो, र एकातिर कर्मचारीहरू पनि अब हामी सङ्घीयतै फेल गरिदिन्छौँ भने जस्तो स्थितिमा पनि हुनुहुन्छ। अब यहाँ एकजना जनप्रतिनिधि र यो कीर्तिपुर नगरपालिकाको मेयरको रूपमा हेर्दाखेरि चाहिँ अबका दिन स्थानीय सरकारले कसरी सबै कुरा खास गरेर शिक्षा म्यानेज गर्दै अघि बढ्ला?
मलाई के लाग्दैन भने यो जनप्रतिनिधिहरूकै कारणले गर्दाखेरि यो चाहिँ फेल हुन्छ अथवा चाहिँ यो लोकतन्त्रै धरापमा पर्ने फेडरलिजम झन् त्यो चाहिँ त्यसमा चाहिँ कुनै सत्यता छैन। मलाई लाग्छ सबै गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू, नगरपालिकाका मेयर उपमेयरहरू सक्षमै छन्, नभए चाहिँ जनताले पत्याउने भन्ने कुरो हुँदैन। त्यो होला। अब चाहिँ 15 वर्षसम्म चाहिँ अब स्थानीय सरकार नभएको, होइन, कतिपय चाहिँ अब माथिल्लो लेभलमा गएर जुन खालको चाहिँ त्यो अथोरिटी चाहिँ यसलाई इन्जोय गरिरहेका एउटा वर्ग त छन् नि यहाँ ब्युरोक्रेसीभित्र पनि, अब उनीहरूको एउटा त्यो आरोप चाहिँ छ। यो शिक्षामा मात्रै होइन, स्वास्थ्यको सवालमा, वन जङ्गलका सवालमा पनि यो स्थानीय सरकारलाई दिइयो भने सबै यो सखाप हुन्छ, उनीहरूसँग कहाँ त्यस्तो क्यापेसिटी छ र निर्वाचितहरूसँग, हामीसँग पो छ भन्ने खालको त्यो चाहिँ आफूसँग भएको त्यो अधिकारलाई चाहिँ त्यो डेलिगेट गर्न नचाहेको मात्रै हो। मलाई लाग्छ यहाँका सबै त्यत्रो जनप्रतिनिधि नभए त यो 15 वर्षसम्म नेपाल त कहाँको कहाँ पुगिसक्नु पर्थ्यो नि त, सबै त कर्मचारीलाई नै त दिया हो नि, होइन र? 15 वर्षसम्म खोइ के भयो त? त्यसैले ती कुराहरू चाहिँ त्यो आरोपका लागि आरोप र त्यो शक्ति चाहिँ आफैसँग राख्नको लागि त्यो सुनियोजित रूपमा फैलाएको भ्रम मात्रै हो। मलाई लाग्छ नेपाल कुनै किसिमबाट चाहिँ विकास हुन्छ, यसले समृद्धि पाउँछ भने यो स्थानीय तहबाटै हुन्छ भन्ने मलाई लाग्छ।
सर आफू पनि एकदमै स्थानीय सरकारमाथि पुरा विश्वास गर्नुहुन्छ। अब थरीथरीका चर्चाहरू त सुनि नै राख्नु भएको छ। यो सङ्क्रमणकाल पनि भनिराखेका छन्, अझै आगामी दिनहरू कसरी अघि बढ्नुपर्छ, शिक्षा लगायत स्थानीय सरकारले अब कसरी गति लिन सक्छ?
नगरपालिका बलियो नभएसम्म, जनता बलियो नभएसम्म, जनता शिक्षित नभएसम्म, पटक पटक भनिसक्नुभयो मेयर साहबले, शिक्षा नभइकन हुँदैन। त्यसकारण अब माथिका मान्छेले हामीले देश थामेको ठान्यो भने उहाँहरू राजा भयो भन्नु पर्यो, राजाले मात्र त्यसो, अरूले त्यस भन्न पाउँदैन। सार्वभौम सत्ता त जनताकै हो। उहाँहरू त्यहाँ पुग्नुभयो भने नराम्रो मान्छे पुगेको रहेछ भने हामीले राम्रो चुन्न नसकेर पुगेको हुन्, हामी अशिक्षित भएर। मेयर साहबले यहाँ शिक्षा दिन साथ त त्यस्तो मान्छे यहाँ पुग्दै पुग्दैन र त्यस्ता मान्छे भनेको नगरपालिकाबाट फिल्टर भएर जाने हो। त्यसकारण मलाई लाग्छ जनता अशिक्षित जनताले केही जान्दैनन् भनेर भन्नु चाहिँ मिथ्या हो। हाम्रो मेयर साहबले भनेको जनताले चुनिएको हो। जनता त बाँचिरहेको 2 लाख वर्ष भयो मान्छे बाँचेको, कसरी बाँच्न सक्यो? बाँसोको अगाडि, सिंहको अगाडि, बाघको अगाडि बाँच्यो होइन, रोगले उसलाई मारेन, घाम पानी सहेर बस्न सक्यो। त्यसकारण मान्छे सस्टेन गर्नको निम्ति जीविका निर्वाह गर्नलाई उसलाई छ, उसको बुद्धि छ, उसको विवेक छ।
उसको सक्षमता छ। त्यसकारण त्यो कदापि क्वेसन गर्नुहुन्न। मलाई लाग्छ गाउँ विकास भएर अरू सब देश विकास हुने हुनाले उहाँले गर्नुभयो अथक प्रयास मलाई त्यसले जरुर पनि फल दिन्छ। अनि मेयर साहबले भन्नुभएको मलाई सानो एउटा सजेसन के छ भन्दाखेरि भौतिक सुविधा निर्माण गर्ने भने राम्रो हो, थप्ने भने, किनभने परिवर्तनको प्रत्याभूति त भौतिक सुविधाले हुँदो रहेछ नि छिटो। एउटा क्लासरुम थप्यो भने रङ रोगन लाग्यो भने मान्छेलाई यो चेन्ज भयो जस्तो लाग्छ, त्यो गर्नै पर्छ। त्यसको साथसाथै क्लास भएको एउटा चाहिँ गर्नु पर्यो, कक्षा चाहिँ हुनु पर्यो। कक्षा कति राम्रो नराम्रोसम्म जानलाई त टाइम लाग्छ, तर कक्षा एउटा हुनु पर्यो।
टाइम लाग्छ।
कक्षा नहुनु भनेको बेइमानी हो। हेर्नुहोस्, हामीले बजारमा गएर 2 किलो चिनी किन्यौँ भने 60 60 120 रुपियाँ, 120 रुपियाँ तिर्ने आधा किलो चिनी त तपाईँ लिएर आउनुहुन्न नि, मेरो खोइ 1.5 किलो भनिहाल्नुहुन्छ नि। अनि स्कुलमा जाँदाखेरि 6 पिरियडको पैसा तिरेको मैले तिरेको कसले तिरेको कुरा, तर 2 पिरियड मात्र पाएँ भने 6 पिरियडको सट्टा 2 पिरियड दियो भने त त्यो त बेइमानी भयो नि। त्यस्तै 40 मिनटको घन्टीमा 15 मिनट लेट टिचर गयो भने त भएन नि। विद्यालय भनेको केही ज्ञान पाउने ठाउँ मात्र होइन, विद्यालय भनेको मूल्य मान्यता पाउने ठाउँ हो। विद्यालयमा जाँदाखेरि विद्यार्थीले हरेक दिन स्कुल त 40 मिनटको 40 मिनटै शिक्षक आउँछ, सधैँ कक्षा हुन्छ भने उसलाई के हुन्छ, ए मेरो काम त मैले नियमअनुसार गर्नुपर्ने रहेछ भनेर उसले बुझ्छ होइन। अनि ऊ अर्को ठाउँमा जाँदाखेरि हरेक ठाउँमा त्यसरी नै गर्छ। अनि उसले चाहिँ मास्टर सम्झेर ए मेरो मास्टरले त यस्तो गर्थ्यो, क्लासै आउँदैन थियो, मैले किन गर्नुपर्ने भनेर सिक्दैन। त्यस कारण नैतिक शिक्षा भनेको यो यो गर भनेर गर्दैन मान्छेले, त्यो त देखिसकेपछि जे चिज रियालिटी हो त्यो मात्र गर्छ व्यवहारमा। त्यस कारण मलाई लाग्छ, त्यस कारण सरलाई भौतिक सुविधा गराउने, क्लास चाहिँ गराउने, त्यो नैतिक शिक्षा हो।
आगामी दिनमा कीर्तिपुरको सामुदायिक लगायत शैक्षिक मार्गचित्र कस्तो हुनेछ?
अब यसमा हामीले केही आफ्ना अवधारणा राखेका छौँ। जस्तै हामी यो 5 वर्षभित्र कीर्तिपुरमा हामी निरक्षरता उन्मूलन गर्ने भनेर हाम्रो चाहिँ अभियान छ। त्यो अभियानको लागि हामीले केही छलफलहरू सुरु गरिसकेका छौँ। त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने खालको होइन, हामीले यो इन्फर्मल क्लासहरूलाई पनि रेगुलाइज गरेर जस हाम्रो 5 वर्षभित्र कीर्तिपुरबाट हामी निरक्षरता उन्मूलन गर्छौँ। त्यही प्रायोरिटी अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यहाँ चाहिँ अब कीर्तिपुरलाई एउटा शैक्षिक नगरीको रूपमा, किनकि त्रिभुवन विश्वविद्यालय पनि यहीँ रहेको र म्यान पावरको हिसाबले भन्ने हो भने नेपालमा सबैभन्दा बढी एजुकेसनको हिसाबले चाहिँ त्यो रिसोर्स पर्सनहरू पाउने कहीँ छ भने त्यो कीर्तिपुर नगरपालिका हो। हामीसँग मलाई लाग्छ 200 भन्दा बढी त हाम्रो पिएचडी होल्डरहरू नै यहाँ कीर्तिपुरतिर बस्नुहुन्छ, प्रोफेसरहरू त्यतिकै छन् होइन। उहाँहरूसँगकै सहकार्यमा हामी यहाँको शिक्षालाई कीर्तिपुरलाई एउटा शैक्षिक नगरीको रूपमा विकास गर्ने भन्ने हो। र त्यति भन्दा भन्दै हामीले अर्को एउटा शिक्षाको महत्त्वपूर्ण पाटो जुन निजी विद्यालयहरू पनि छन् यहाँ, राम्रा धेरै निजी विद्यालयहरू करिब करिब 20वटा जति छन् यहाँ। ती विद्यालयहरूको व्यवस्थापनको बारेमा पनि हामीले चाहिँ सोच्नै पर्छ, किनकि त्यहाँ पनि त यहीँका नागरिकहरू पढ्ने हुन्। अब एकैचोटि हामीले यो के अरे सार्वजनिक विद्यालयलाई त्यो उचाइसम्म पुर्याउनुको लागि पनि अलिकति टाइम त लाग्छ नै। हामीले जतिसुकै भौतिक सुविधाहरूका कुरा गरे पनि यो तत्कालै चाहिँ यहाँका प्यारेन्ट्सहरूको चाहिँ विश्वास यो निजी स्कुलबाट चाहिँ सामुदायिक स्कुलमा जाने लाई समय चाहिँ लाग्छ। त्यसको लागि हामीले यो निजी विद्यालयहरूमा पनि जसरी अहिले चाहिँ मनपरी ढङ्गले चाहिँ छात्रवृत्ति गर्नेदेखि लिएर हरेक आफ्नो चाहिँ एउटा त्यो घेराभित्र यदि अनसिन रूपमा चाहिँ काम कारबाहीहरू गर्नुभएको छ, त्यसको लागि पनि हामीले अलिकति आफूहरू पसेर त्यसलाई चाहिँ अलिकति ट्रान्सप्यारेन्ट गर्ने खालको हामीले कार्यक्रम सुरु गरेर आएको छौँ।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। हेर्न नभ्याउनु भएकाहरूलाई युट्युब च्यानल हेर्न सुझाव दिनुहोला। तपाईको सुझाव र सल्लाहले सार्वजनिक शिक्षा सुधार सम्बन्धी हाम्रो अभियानलाई थप हौसला थप्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।